नारायणगढ स्थित चितवन मेडिकल कलेज CMC शिक्षण अस्पतालले मफसलमा अत्याधुनिक सेवा भित्र्याउँदै रोबोटिक सर्जरी सेवा सुरु गरेको छ। अस्पतालका रोबोटिक तथा युरो सर्जन डाक्टर प्रतीकमान सिंह गुरुङका अनुसार रोबोटिक शल्यक्रियामा सर्जनले योजना बनाएर रोबोटको सहायताले शल्यक्रिया गर्ने गर्दछन्।
नमस्कार, म डाक्टर प्रतीकमान सिंह गुरुङ, युरो सर्जन र रोबोटिक सर्जन। विगत 20 वर्षदेखि युरो सर्जरीमा र लगभग 10 वर्षदेखि चाहिँ युके युएसमा चाहिँ रोबोटिक सर्जरीको चाहिँ अनुभव छ। मेरो चाहिँ विभिन्न किसिमको चाहिँ रोबोटिक डाभिन्ची सिस्टमहरूमा चाहिँ अनुभव छ। शल्यक्रियाहरू लगभग 400 प्लस आफै गरेर 1000 प्लस केसहरूमा चाहिँ एक्सपिरियन्स छ। र अहिले चाहिँ हाम्रो चाहिँ चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा चाहिँ यसको चाहिँ रोबोटिक सर्जरीको चाहिँ शिक्षण प्रशिक्षणको चाहिँ निर्देशन गर्ने काम मैले गर्दैछु। हाम्रो यहाँ माइक्रोपोर्ट सिस्टम छ जुन चाहिँ एकदम युरोपियन स्ट्यान्डर्डको चाहिँ राम्रो रोबोटिक सिस्टम छ। रोबोटिक सर्जरी भनेको चाहिँ एउटा अत्याधुनिक प्रविधि हो शल्यक्रियाको लागि, सर्जरीको लागि। यो युएस युरोपतिर भएको लगभग विगत 20-25 वर्ष भइसकेको छ र एकदम यसबाट चाहिँ एकदम प्रिसाइज, एक्युरेट अपरेसन, जटिल अपरेसनहरू पनि एकदम राम्रोसँग हुने भएको हुनाले चाहिँ खास गरिकन युरोलोजिकल, ग्यास्ट्रोइन्टेस्टाइनल, गाइनोकोलोजिकल अपरेसनहरू चाहिँ च्यालेन्जिङ अपरेसनहरू चाहिँ एकदम राम्रोसँग हुने भएको हुनाले संसारभरि यो प्रविधि चाहिँ एकदम व्यापक रूपमा बढ्दै गइरहेको छ। र अहिले विगत 10-15 वर्षमा इन्डिया, चाइनामा पनि यसको चाहिँ एकदम व्यापकता छ। अहिले चाहिँ हामी चाहिँ नेपालमा चाहिँ यो चाहिँ शिक्षण अस्पतालमा पहिलो अस्पताल हो जहाँ चाहिँ यसको चाहिँ सुविधा, शल्यक्रियाको यो चाहिँ एडभान्स तरिकाको शल्यक्रियाको सुविधा उपलब्ध गराउँदैछौँ। र साथै हामीले चाहिँ जीआई सर्जनहरू, युरो सर्जनहरू, गाइनी सर्जनहरू र भविष्यमा अरू सर्जनहरूलाई पनि यसको प्रशिक्षण मैले गराउँदैछु। र हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ केही हप्ताभित्रै केसहरू 14-15वटा केसहरू भइसकेको हुन्छ सक्सेसफुल। यो मलाई सोधिरहने प्रश्न पनि हो। यसको चाहिँ सबैजनालाई चाहिँ फुल कन्सेप्ट नहोला। अब सोध्छन् अपरेसन चाहिँ अब रोबोटले गर्ने हो कि त्यसलाई चाहिँ प्रोग्राम गर्ने हो कि यस्तो भन्ने कुराहरू प्रश्नहरूको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। अपरेसन चाहिँ सर्जनले गर्ने हो। त्यो रोबोटिक एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा चाहिँ कन्सोल भन्ने चाहिँ सिस्टममा बसेर चाहिँ सर्जनले चाहिँ फुट पेडलहरू, ह्यान्ड इन्स्ट्रुमेन्टहरू चलाएर चाहिँ त्यो चाहिँ अपरेसन गर्ने हो। अनि त्यो चाहिँ रोबोट भन्ने चाहिँ एउटा चाहिँ 3वटा 4वटा हातको चाहिँ रोबोटिक सिस्टम चाहिँ पेसेन्टसँग चाहिँ जोडिएको हुन्छ। रोबोटिक पोर्टहरूबाट विभिन्न किसिमको चाहिँ इन्स्ट्रुमेन्टहरू, औजारहरू चलाउन सकिन्छ। अनि जे जे किसिमले चाहिँ सर्जनले चाहिँ त्यो कन्सोलमा बसेर चाहिँ मुभमेन्टहरू, जेस्चरहरू गर्छन्, त्यो चाहिँ त्यसको चाहिँ अनुवाद ट्रान्सलेट चाहिँ पेसेन्टभित्र हुन जान्छ। र यसको चाहिँ यो चाहिँ एकदम 10 गुणा म्याग्निफिकेसन, 3 डाइमेन्सनल भिजन होइन, अनि एन्डोरेस्ट खालको चाहिँ एकदम फ्लेक्सिबल मुभमेन्ट, ह्यान्ड मुभमेन्टहरू र एकदम अत्याधुनिक औजारहरूले गर्दाखेरि चाहिँ एकदमै प्रिसाइज, एक्युरेट अपरेसनहरू हुन्छन्। जुन कुरा चाहिँ अब आफ्नै हातले, आफ्नै आँखाले अथवा चाहिँ ल्याप्रोस्कोपिक पुरानो तरिकाहरूले गर्दाखेरि अलि कम्प्लेक्स, जटिल अपरेसनहरूमा चाहिँ यसले चाहिँ एकदम सिग्निफिकेन्ट एडभान्टेज यसको छ। पेसेन्टको तर्फबाट हाम्रो उद्देश्य चाहिँ यो चाहिँ सर्भिस एउटा चाहिँ हामीलाई चाहिँ आवश्यक संसारभरि चाहिँ व्यापक भएको चाहिँ विगत 20-25 वर्षमा चाहिँ यसको चाहिँ अहिले एउटा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ भित्राउनु एउटा ठुलो उपलब्धि हो, एउटा ऐतिहासिक उपलब्धि पनि हो। र हाम्रो उद्देश्य चाहिँ यसले गर्दा चाहिँ हाम्रो चाहिँ सर्वसाधारण जनताहरूलाई चाहिँ यो सुविधा उपलब्ध होस् भन्ने छ। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ एकदम यसको मिल्ने जति चाहिँ कस्ट चाहिँ मिलाएर ल्याएका छौँ। बाहिरहरूको जस्तो त्यस्तो महँगो चाहिँ किसिमले चाहिँ हुँदैन। दोस्रो कुरा चाहिँ यहाँ चाहिँ जनशक्ति पनि दक्ष, यो दक्षता जनशक्ति यो चाहिँ जनशक्तिमा चाहिँ वृद्धि गर्ने पनि यो टिचिङ हस्पिटल भएको हुनाले एउटा चाहिँ टिचिङ इन्भाइरोमेन्ट बनाएर चाहिँ वातावरण बनाएर चाहिँ जनशक्तिको लागि चाहिँ वृद्धि गर्ने पनि हाम्रो चाहिँ उद्देश्य छ। अब आफ्नै अब uro surgical field, GI surgical field, अब चाहिँ गाइनोकोलोजिकल फिल्ड र लगायत अरू विशेषज्ञहरूलाई पनि यसमा बिस्तारै चाहिँ दक्ष बनाउँदै लग्दाखेरि चाहिँ त्यसले चाहिँ भविष्यमा 5-10 वर्षभित्र नै यसले चाहिँ एकदमै चाहिँ बिग इम्प्याक्ट, ठुलो चाहिँ पोजिटिभ इम्प्याक्ट हुनेछ हाम्रो सर्जिकल सोसाइटीहरूमा र साथै हाम्रो चाहिँ यसको चाहिँ फाइदा चाहिँ पेसेन्टहरूलाई नै हुन्छ।
यस प्रविधिले न्यूनतम पीडा, कम रक्तस्राव, छोटो अस्पताल बसाई र छिटो निको हुने सुविधा प्रदान गर्छ। विशेष गरी युरोलोजी, गाइनकोलोजी, कार्डियोथोरासिक र क्यान्सर सर्जरीमा यसको प्रयोग बढी हुन्छ। अस्पतालका अनुसार हालसम्म 14वटा रोबोटिक सर्जरी सफलतापूर्वक सम्पन्न भइसकेका छन्।